हेलो साथीहरू नमस्कार। यो एलइडी टिभीको रिमोट हो। यो रिमोट चाहिँ हाम्रो खराब भएको छ र यसलाई हामीले कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। र यसको बटन हामीले कुनै पनि बटनहरूलाई थिच्दा यो रिमोटले काम गरिरहेको छैन र म हजुरहरूलाई यसलाई रिमोट टेस्टरमा चेक गरेर देखाउँछु। हामीले यो रिमोटको कुनै पनि बटनहरू थिचेमा हाम्रो यो रिमोटले काम गरिरहेको छैन र यो जुन हाम्रो एलइडी टेस्टर छ, यो एलइडी टेस्टरमा हाम्रो यो लाइट चाहिँ ब्लिङ्क गर्नुपर्ने हुन्छ, सिग्नल दिन्छ रिमोटले। हेर्नुहोस् यसरी यसले चाहिँ यो बत्ती बलिरहेको छ। यो जुन हाम्रो एलइडी टेस्टर छ त्यसमा हामीले रिमोटले सिग्नल दिँदा चाहिँ त्यता हाम्रो लाइट चाहिँ ब्लिङ्क हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ ब्लिङ्क भइरहेको छ र यो खराब भएको रिमोटमा चाहिँ कुनै पनि बत्ती ब्लिङ्क गरिरहेको छैन र यसले सिग्नल दिइरहेको छैन। म हजुरहरूलाई यसको ब्याट्रीहरू निकालेर म यो रिमोटलाई खोलेर चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, मैले यो रिमोटलाई खोल्न गइरहेको छु र यसको म ब्याट्रीको भोल्टेज चेक गरेर देखाउँछु। यो 1.5 भोल्टेजको ब्याट्री हो। हेर्नुहोस् 1.5 भोल्टेज यसमा देखाइरहेको छ र यो अर्को ब्याट्रीमा पनि म भोल्टेज चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा पनि 1.5 भोल्टेज देखाइरहेको छ। यो ब्याट्री हाम्रो ठिक छ। र अब हामी यो रिमोटलाई खोलेर यसभित्र हामी चेक गर्नेछौँ यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई खोल्नुको लागि हामीले यसमा स्क्रुहरू हुँदैन, यस्तो साइडबाट पेचकस चिम्टी केही पनि हालेर यसरी उठाउनु पर्ने हुन्छ। यसको लक हुन्छ साइडहरूमा, यसरी पेचकस हालेर हामीले हल्का हल्का गरेर यसलाई उठाउँदैछौँ र हेर्नुहोस् यो खुलिसक्यो। र अब हामी जुन हाम्रो यो रिमोट छ, रिमोटमा ब्याट्री हालेर यो रिमोटलाई हामी चेक गर्नेछौँ। र अब म यो रिमोटमा ब्याट्री हाल्न गइरहेको छु। यो ब्याट्रीहरू मैले यो रिमोटमा हालेँ र यसपछि यसमा हामी भोल्टेज चेक गर्नेछौँ। यो रिमोटमा भोल्टेज चेक गर्नेछौँ। यसमा चाहिँ हाम्रो ब्याट्रीको कनेक्सनमा चाहिँ हाम्रो यसमा पिसिबीमा लाइन आइरहेको छ वा छैन र यो लाइन कहाँसम्म पुगेको छ भनेर हामी चेक गर्नेछौँ। र हेर्नुहोस् यसमा चाहिँ 3 भोल्ट देखाइरहेको छ र फेरि म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् यसमा 3 भोल्ट देखाइरहेको छ र यसपछि यहाँबाट हाम्रो कनेक्सन आइआर एलइडीमा जान्छ र यो आइआर एलइडीमा पनि 3 भोल्ट पुग्नुपर्ने हुन्छ र यो यहाँ आइआर एलइडीमा 3 भोल्ट पुगिरहेको छैन र हाम्रो यो आइआर एलइडीमा 3 भोल्ट पुग्नुपर्ने हुन्छ। यहाँबाट सप्लाई यो नपुगेमा हामीले जुन यो ट्र्याक छ यो ट्र्याकलाई चेक गर्नुपर्ने हुन्छ। जुन आइआर एलइडीमा जाने लाइन छ त्यो लाइनलाई हामीले चेक गर्नुपर्ने हुन्छ र यसको लागि हामीले यो यहाँबाट हल्का हल्का गरेर ट्र्याकलाई स्क्र्याच गर्दै चेक गर्दै जानुपर्ने हुन्छ। एउटा लिडलाई हामीले माइनसमा राख्ने र प्लसको पोइन्ट चाहिँ हाम्रो यो 3 भोल्ट लाइनलाई चेक गर्दै चेक गर्दै यसको माथि लग्दै जानुपर्छ। आइआर एलइडीसम्म चेक गर्दै लग्ने। यो हाम्रो कहाँबाट लाइन ब्रेक भइरहेको छ हामीलाई यो चेक गरेर नै थाहा हुन्छ। हेर्नुहोस् यहाँसम्म लाइन पुग्यो र यसपछि हाम्रो यहाँसम्म पुगिरहेको छ र यसपछि हाम्रो यो आइआर एलइडीसम्म पुगिरहेको छैन। योभन्दा अगाडि चाहिँ हाम्रो यता यो कर्नरको ट्र्याकसम्म पुगिरहेको छैन। यहाँनिर चाहिँ हाम्रो लाइन चाहिँ पुगिरहेको छ र यो बिचमाको ट्र्याकहरू चाहिँ हाम्रो काटिएको या खराब भएको हुनसक्छ। हेर्नुहोस् यो ट्र्याकलाई हामी स्क्र्याच गर्नेछौँ पेचकसले या ब्लेडले केहीले पनि हामी स्क्र्याच गर्न सक्छौँ। म यो लाइनलाई हल्का जुन ट्र्याक छ त्यो ट्र्याकलाई मात्रै हामीले यो पेचकसले यसरी स्क्रैच गरेर यसको ट्र्याक भित्रबाट देखाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, म यो हामी कटरले चाहिँ हल्का हल्का गरेर यसको ट्र्याकलाई छिल्दैछौँ। यो बाहिरबाट इन्सुलेट गरेको हुन्छ र यो इन्सुलेटको भित्र लाइनहरू हुन्छ। यो लाइनलाई हामी छिलेर हेर्दैछौँ। ल हेर्नुहोस्, म हजुरहरूलाई नजिकबाट देखाउने प्रयास गरिरहेको छु। यहाँनिर चाहिँ हल्का यहाँबाट यो माथिको ट्र्याकमा यहाँनिर अगाडिपट्टि लाइन ब्रेक भइरहेको छ। यो चाहिँ यहाँनिर लाइन ब्रेक भएको छ। हामी यसलाई वायरले जम्पर हान्नेछौँ। यहाँनिर हामीले वायरले चाहिँ हामी हेर्नुहोस्, यो ट्र्याक चाहिँ यहाँनिरको काटिएको छ। हाम्रो पानीले या केहीले पनि खराब हुनसक्छ। जुन रिमोट हाम्रो पाइँदैन त्यस्तो रिमोटलाई चाहिँ हामीले त्यो रिमोट नभएर हुँदैन। यसलाई चाहिँ हामीले यसै गरेर बनाउनु पर्ने हुन्छ। आइसी खराब भएमा मात्र बन्दैन र कुनै ट्र्याकहरू खराब भएको, टुटेको, काटिएको छ भनेपछि यस्तै गरेर हामीले लाइनलाई खोज्नुपर्ने हुन्छ र यो बनिहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो लाइन चाहिँ हाम्रो यता अगाडि बढिरहेको छैन, यो बिचमा ट्र्याक काटिएको हुनाले। र अब चाहिँ हामी यसमा यो ट्र्याकलाई छिलेर यसमा वायरले जम्पर दिनेछौँ। हामी मसिनो वायरले यसलाई जम्पर दिनेछौँ। पहिला चाहिँ हामी यसलाई यस्तो वायर छिलेर यसभित्रको वायरले हामी यसलाई जम्पर दिनेछौँ। यो मसिनो वायर चाहिँ हामी लगाएर यो रिमोटलाई हामी जम्पर दिनेछौँ। पहिला हामी यो वायरलाई सोल्डरिङ गर्नेछौँ। हामीले जुन यो मसिनो वायर छ यो वायरलाई चाहिँ हामीले सोल्डरिङ आइरनले, सोल्डरिङ वायरले हामी यसलाई सोल्डरिङ गर्नेछौँ। हेर्नुहोस्, अब हामी यो यसमा पेस्ट लगायौँ, यो वायरमा हामीले पेस्ट लगायौँ र पेस्ट लगाइसकेपछि अब हामी यो सोल्डर वायरले चाहिँ सोल्डरिङ आइरनले यसलाई सोल्डरिङ गरिरहेका छौँ। ल हेर्नुहोस्, यो सोल्डरिङ गरिसकेपछि फेरि हामी यो जुन हाम्रो पिसिबीको ट्र्याक छ, पिसिबीको ट्र्याकमा पनि हामी यो पेस्ट लगाएर यहाँ पनि हामी सोल्डरिङ गर्नेछौँ। यसको लाइनमा चाहिँ हामी सोल्डरिङ गर्नेछौँ र यसपछि हामी जुन यो सोल्डरिङ गरेको वायर छ यो वायरलाई चाहिँ हामी यसको दुवै पोइन्टमा सोल्डरिङ गर्नेछौँ। यसलाई यो वायरको जम्पर दिनेछौँ र अब यो सोल्डरिङ गरिसक्यौँ र यो बढी भएको वायरलाई हामीले कटर प्लासले काट्यौँ। र अब हामी यो जुन हाम्रो रिमोट छ यो रिमोटलाई चेक गर्दैछौँ। यहाँ चाहिँ हाम्रो जम्परले काम गरे गरेन। ल हेर्नुहोस्, यसले चाहिँ हाम्रो कन्टिन्युटी देखायो। र अब हामी यसमा भोल्टेज चेक गर्नेछौँ। मल्टिमिटरलाई 20 को रेन्जमा राखेँ र अब हामी यो ब्याट्री, यसको ब्याट्रीको भोल्टेज चेक गर्नेछौँ। ल हेर्नुहोस्, हामीले ब्याट्रीको भोल्टेजलाई चेक गऱ्यौँ र अब हामी यो ब्याट्रीको भोल्टेज चाहिँ हाम्रो आइआरएलइडीमा पुग्यो पुगेन भनेर म हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस्, आइआरएलइडीमा भोल्टेज पुगिरहेको छ र आइआरएलइडीको अर्को लेगबाट चाहिँ हाम्रो 2.3 भोल्टेज हाम्रो यो आइसीमा जान्छ र यहाँसम्म हाम्रो भोल्टेज पुगिरहेको छ। हेर्नुहोस्, यता हाम्रो आइसीको ट्र्याकसम्म चाहिँ पुगिरहेको छ। अब हामी यो रिमोटलाई एकपल्ट यसको हाम्रो किप्याड कभर लगाएर चेक गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, म हजुरहरूलाई अब देखाउन गइरहेको छु। यसको किप्याड कभर लगाएर यसले सिग्नल दिन्छ वा दिँदैन।
रिमोटको बटन थिच्दैछु। यो मल्टिप्लगको प्लग हल्लियो र लाइन गयो र म यो मल्टिप्लगको प्लगलाई सेट गरेँ र अब म यो रिमोटले सिग्नल दिन गइरहेको छु। ल हेर्नुहोस्, यो हाम्रो रिमोट टेस्टरको बत्ती चाहिँ ब्लिङ्क गरिरहेको छ। म हजुरहरूलाई यो अर्को रिमोटले पनि चेक गरेर देखाउँछु। यो अर्को रिमोटले पनि हामीले चेक गर्दा रिमोट टेस्टरको बत्ती चाहिँ ब्लिङ्क गरिरहेको छ। र हेर्नुहोस्, फेरि म हजुरहरूलाई देखाउन गइरहेको छु, यसको बत्ती चाहिँ रिमोट टेस्टरको चाहिँ बत्ती चाहिँ ब्लिङ्क गरिरहेको छ। म हजुरहरूलाई अब यो नजिकबाट एकपल्ट देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यो एलइडी टेस्टरको चाहिँ बल्बहरू ब्लिङ्क गरिरहेको छ। र म हजुरहरूलाई मोबाइलको क्यामेरामा पनि यो चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यो मोबाइलको क्यामेरामा पनि यसरी रिमोट चलेमा यस्तो बत्ती चाहिँ ब्लिङ्क गर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। खराब भएको रिमोट कसरी बनाउन सकिन्छ भनेर देखाएँ। धन्यवाद।